सुदूरपश्चिम प्रदेशको मौलिक पर्व गौरा आजदेखि विधिवत रूपमा प्रारम्भ भएको छ। पर्वको पहिलो दिन आज व्रतालु महिलाले बिरुडा 5 प्रकारका अन्न तथा गेडागुडी भिजाएर गौराको सुरुवात गर्ने चलन छ। त्यसैले आजको दिनलाई बिरुडा पञ्चमी पनि भनिन्छ। तामाको भाँडोलाई गाईको गोबरले लिपेर दुबो अक्षताले सिगारी त्यसभित्र बिरुडा राखिन्छ। बिरुडालाई गौरीको प्रसादका रूपमा लिइन्छ। गौरा देवीको पूजामा बिरुडा प्रयोग गरिन्छ। पुत्रदा एकादशीको व्रत बसिसकेपछि भदौको बिरुडा पञ्चमीदेखि गौरा पर्व विधिवत रूपमा सुरु हुने यसका जानकार खगेश्वरी साउदले बताइन्। एक महिना अघिदेखि नै शुद्ध शाकाहार र ब्रह्मचर्यको पालना गर्नुपर्छ। उनले भनिन्, बिरुडा भिजाइँदा माङ्गलिङ, सगुन, फाग गाउँछौँ। यो पर्वमा पुरुषको व्रतबन्ध गरे जस्तै महिलाले दुवो धागो लगाउँछन्। गौरा हाम्रो ठुलो पर्व हो। पुरुष जस्तै नारीले पनि यज्ञोपवीतका रूपमा दुवो धागो लगाउने गर्छौँ। उनले भनिन्, गौरामा व्रत बसी पूजा अर्चना गर्दा श्रीमान तथा घर परिवारका सदस्यहरू निरोगी, दीर्घायु, परिवारमा सुख समृद्धि हुने विश्वास छ। आजदेखि ठाउँ ठाउँमा देउडा समेत खेलिने प्रचलन छ। प्राचीन कालदेखि नै पर्वतराज हिमालय र मेनकाकी पुत्रीका रूपमा भगवान शिवकी अर्धाङ्गिनी पार्वतीलाई गौरा देवीका रूपमा पूजा अर्चना गर्ने चलन छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।